देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
दर्शकवृन्द, तपाईँ यतिखेर मेरो पछाडि देखिराख्नु भएको छ बा 17 च 6427 नम्बरको यो टाटा स्ट्रोम सुमो 88 किलो सुन बरामद भएको महानगरीय प्रहरी अपराध अनुसन्धान शाखाको प्राङ्गणबाट हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। र यो टाटा सुमो कारभित्र 88 किलो सुन बरामद भएको थियो र जसलाई क्षेत्रपाटी वडा नम्बर 17बाट पक्राउ गरिएको प्रहरी अपराध अनुसन्धान महाशाखाले जनाएको छ। म यतिखेर अहिले यो महानगरीय प्रहरी अपराध महाशाखाको प्राङ्गणमा छु र मेरो पछाडि तपाईँ देख्दै हुनुहुन्छ त्यहाँ सुन को गणना भइराखेको छ। र यो देख्दा, यो प्रकृतिलाई हेर्दाखेरि, सरस्वती हेर्दाखेरि महानगरीय प्रहरी अपराध महाशाखाको सबैभन्दा ठुलो सफलता मानिएको छ। र 88 किलो सुन बरामद भएपछि यसका बारेमा हामीलाई विस्तृत जानकारीका लागि यस महानगरीय अपराध महाशाखाका प्रवक्तासँग विस्तृत कुराकानी गर्न गइरहेका छौँ।
हामीलाई 2-3 दिनदेखि खबरहरू आइरहेको थियो, गाडीमा यो रसुवा नाका हुँदै काठमाडौँतिर सुन आउन लागेको छ, अवैध सुन भन्ने सूचना प्राप्त भयो र हामीले यहाँ एउटा समूह बनायौँ र ठाउँ ठाउँमा हामीले निगरानीहरू गऱ्यौँ, सर्भिलेन्सहरू गऱ्यौँ र त्यही गर्ने क्रममा आज राति अन्दाजी 2 बजीतिर गाडी बा 17 च 6427 नम्बरको सिल्भर कलरको टाटा सफारी गाडी क्षेत्रपाटी एरियाबाट नियन्त्रणमा ल्यायौँ र एकजना चालक पनि पक्राउ परेको छ यसै क्रममा र यसलाई नियन्त्रणमा लिएर सुनहरू बरामद गरेर अनुसन्धान प्रक्रिया सुरु गरिएको छ।
अब यो घटनाको प्रकृतिलाई हेर्दाखेरि त अपराध महाशाखाले जतिसम्म अहिलेसम्म सुनहरू योभन्दा अगाडि पनि समातिएको छ, यो अहिलेको घटनालाई हेर्दाखेरि त्यस्तो अगाडि प्रक्रिया के हुने गइराखेको छ यसको बारेमा अलिकति?
अब हामी अनुसन्धान प्रक्रिया सुरु गरेका छौँ र यसको विस्तृत अनुसन्धान गर्छौँ, यसका नेक्ससहरू पत्ता लगाउँछौँ र सङ्गठित अपराध अन्तर्गत यसलाई कारबाहीको प्रक्रिया हामी अगाडि बढाउँछौँ।
यो घटनामा संलग्न कुनै त्यस्तो व्यक्तिहरूको बारेमा अहिलेसम्म कुनै जानकारी प्राप्त भएको छ कि छैन?
अब केही सूचनाहरू हामीसँग छन्, त्यो सूचनाको आधारमा हामीले समूह यस महाशाखाबाट अनुसन्धान समूह बनाएर हामीले अनुसन्धान गरिरहेको अवस्था छ। केही टोलीहरू हाम्रो अहिले पनि फिल्डमै हुनुहुन्छ, यो अनुसन्धानमै हुनुहुन्छ र यसलाई हामी एकदमै गहिरेर यसको नेक्सस, यसको चाहिँ सङ्गठित समूहका सदस्यहरू यो गर्नमा को को संलग्न छन् यो चाहिँ हामी खुलाउँछौँ।
कस्तो फोहोर छ गाडीमा। आउँदो रहेछ यो कार।
दर्शकवृन्द, तपाईँ यतिखेर देख्दै हुनुहुन्छ मेरो पछाडि यो ठुलो परिणाममा तस्करीको सामानहरू बरामद गरेको छ, जफत गरेको छ र अहिले यो सुन्नमा आएअनुसार करोडौँको यसको मूल्य बराबरको सामानहरू अपराध महाशाखाले बरामद गरेको छ। यो भारतबाट दिल्लीबाट काठमाडौँका लागि आएको बसमा ठुलो परिणाममा मोबाइल र लत्ता कपडाहरूमा लिएको भन्ने कुरा आएको छ। यसै विषयमा, यसै सन्दर्भमा म कुरा गर्नको लागि महानगरीय प्रहरी अपराध महाशाखाका प्रवक्ता एसएसपी नरेन्द्र उप्रेतीज्यूसँग कुरा गर्न गइरहेको छु।
हामीले यस्तै विशेष सुराकीको आधारमा आज राति नै दिल्लीबाट काठमाडौँ चल्ने बसमा ठुलो परिमाणमा मोबाइलहरू, आधुनिक मोबाइलहरू, आइफोनहरू र कपडाहरू, महिलाहरूले लाउने साडी, टप्सहरू, पेन्टहरूको कपडाहरू, सर्टिङ सुटिङको कपडाहरू ठुलो मात्रामा लगभग करोडभन्दा माथिको परिमाणमा हामीले आज मात्रै पक्राउ गरेका छौँ।
यो दुइटै घटना संयोगवश एकैचोटि पर्ला, यो चाइना र भारतको।
अब सूचनाहरू आइरहन्छ यहाँ, अब त्यो आएको सूचनाहरूलाई हामी भेरिफाई गरेर हामीले टोलीहरू खटाइराखेको हुन्छ। यो संयोगले दुवै घटना एकै दिनमा एकै समय जस्तोमा भयो र यो अपराध महाशाखाको लागि ठुलो उपलब्धिको रूपमा हामीले ल्याएका छौँ।
सर, यो ठुलो परिणाममा जुन लत्ता कपडा मोबाइलहरू समातिएको भन्ने कुरा आइराखेको छ, जुन हजुरले अहिले भन्नुभयो, त्यो चाहिँ समातिने व्यक्तिहरू कहाँ कहाँ हुन् र त्यसको बारेमा अलिकति भनिदिनुहोस्।
अब यो आधिकारिक धनीदेखि भेटेन र यो बसमा आएको हो, दिल्लीबाट काठमाडौँ आएको बसमा आएको सामानहरू यो सबै चाहिँ बसको छतमा चाहिँ फल्स बटन बनाएर राखेको अवस्थामा हामीले पाएका छौँ र आधिकारिक धनी बसमा निक्लिन र यसको दुईवटा चालक र सहचालकलाई हामी नियन्त्रणमा लिएर अनुसन्धान कार्य जारी राखेका छौँ।
भनेपछि ती चालक र सहचालक चाहिँ त्यो बसको सहचालक
बसको चालक दुईजना र सहचालक एकजनालाई हामीले नियन्त्रणमा लिएर, अब उनीहरूलाई त थाहा हुन्छ आफ्नो बसमा कसले सामान राख्यो के राख्यो, त्यहाँ हामीले बस नियन्त्रणमा लिइसकेपछि कोही पनि बोलेन र अब यो चाहिँ हामीले शङ्का चाहिँ चालक र सहचालकहरूमाथि नै गरेका छौँ, किनभने त्यो चाहिँ एकदमै बसको फल्स बटन बनाएर राखिएको छ, त्यो कारणले उहाँहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको।
यतिखेर देखिराख्नु भएको छ मेरो पछाडि लुम्बिनी दर्शन लेखिएको बस छ र जुन बसमा करोडौँको अवैध मोबाइल तथा लत्ता कपडा सहित पक्राउ गरिएको बस हो। प्रहरी नायब उपरीक्षक अजय केसीको कमान्डमा प्रहरी टोली खटिएको र आज बिहानै पक्राउ गरिएको भन्ने जनाएको छ। उक्त बसलाई अपराध महाशाखामा ल्याई खानतलासी गर्ने क्रममा भेटिएको करोडौँको सरसामान, मोबाइल, लत्ता कपडाहरू सहित चालक तथा सहचालकलाई पक्राउ गरिएको जानकारी दिनुभएको छ। दर्शकवृन्द, महानगरीय अपराध महाशाखा टेकु परिसरबाट क्यामेरामा रिना शाहको साथ म रतन चन्द पनि बिदा हुन्छु। नमस्कार।